गुड इभिनिङ, नमस्कार। रेडियो कान्तिपुर रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ यो म्युजिक लाउन्ज। म राजेश पाण्डे। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ र म्युजिक लाउन्जमा खास गरी म्युजिक फ्रेटर्निटीबाट कोही न कोही गेस्ट हामीसँग स्टुडियोमा आउनुहुन्छ र हामी उहाँहरूसँग साँझ 6 बजेसम्म कुराकानी गर्छौँ म्युजिककै बारेमा, नेपाली म्युजिकको बारेमा वा उहाँहरूले आफूले गरिराख्नु भएको म्युजिकको बारेमा र उहाँहरूसँग सम्बन्ध राख्ने थुप्रै म्युजिक पनि हामीले यहाँहरूलाई सुनाउने गरेका छौँ। र रेडियो सुन्ने असाध्यै सही समय यो साँझ 5 देखि 6 र रेडियो कान्तिपुर सुनिराख्नु भएको छ भने यो त झनै राम्रो कुरा भइहाल्यो। हामी कुराकानीको साथसाथमा म्युजिकका बारेमा कुराकानी गर्छौँ र म्युजिक फ्रेटर्निटीबाट गेस्ट आइसकेपछि यो म्युजिकल अझ स्मुथ गफगाफ साँझ 6 बजेसम्म चल्छ। र आज म्युजिक लाउन्जमा सम्भवतः रेडियो कान्तिपुरमै पहिलोपल्ट अन्तर्वार्ता दिन उहाँ स्टुडियोमा आउँदै हुनुहुन्छ र आज मसँग यो हजुर भन्ने जुन आवाज यहाँले सुन्नुभयो, यो आवाज हो के भनौँ, म्युजिक अरेन्जर भनौँ वा सिङ्गर भनौँ, पर्फर्मर भनौँ, अल्मोडा राणा उप्रेतीको हो।
हजुर,
तपाईँमध्ये कतिले अल्मोडा राणा उप्रेतीलाई नाम भन्न साथ चिन्नुभयो होला। यदि चिन्नु भएको छैन भने उहाँको गीत तपाईँले पक्का पक्का सुन्नु भएको छ। यदि कबड्डी कबड्डी मुभी हेर्नु भएको छ र त्यहाँ लपन छपन सुन्नु भएको छ भने उहाँकै हो। यदि कालीप्रसाद बास्कोटाको जालमा सुन्नु भएको छ भने उहाँले नै म्युजिक अरेन्ज गरेको हो। निर सुन्नु भएको छ भने उहाँले नै म्युजिक अरेन्ज गरेको हो। र पछिल्लो समयमा देश विदेशमा बच्चा बच्चाले गाउने गीत बनेको छ उहाँको पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो। यो गीत यदि तपाईँले रेडियोमा वा टेलिभिजनमा वा युट्युबमा फेसबुककै लिङ्कमा कहीँ कतै सुन्नु भएको छ भने यही गीतका गायक अल्मोडा राणा उप्रेती आज मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँग साँझ 6 बजेसम्म म कुराकानी गर्दै जान्छु। अब त चिन्नुभयो होला। सबभन्दा पहिला अल्मोडा म्युजिक लाउन्जमा तपाईँलाई स्वागत छ।
Thank you Rajesh दाई, it's really nice to come in Radio Kantipur. एकदम खुसी लागेको छ भेटघाट भएर।
यो पहिलोपल्ट है, मलाई अचम्म लाग्यो तपाईँलाई बोलाउँदाखेरि, यो तपाईँको पहिलो इन्टरभ्यू हो भन्ने थाहा पाउँदाखेरि मलाई गजब लाग्यो।
हजुर हजुर Rajesh, thank you so much. रमाइलो भएर चाहिँ वातावरण एकदम रमाइलो रहेछ। बिहान आइयो, मजाले चिया खाइयो, बसियो, त्यस एकदमै एकदमै कोजी इन्भाइरोमेन्ट, एकदम फ्रेन्डली मान्छेहरू, एकदम खुसी लाग्यो दाइ।
एक त सबै तपाईँले चिनिराखेकै त छन् यहाँनिर।
हजुर हजुर, म पहिला पनि आएको थिएँ, रेमन दाईहरूदेखि लिएर सबैसँग भेटघाट हुन्थ्यो, अनि आज तपाईँसँग पनि भेट भयो, यो हाम्रो पहिलो भेटघाट होला।
पहिलो भेटघाट हो, पहिलो इन्टरभ्यू तपाईँको रेडियोमा, गजब लागिरहेछ मलाई।
हजुर हजुर हजुर
दुईवटा कुरा नि, एउटा त पहिलो भयो, यो कुरा भइ नै हाल्यो। तपाईँको नामको मिनिङ के हो? यो म्युजिकमा जानुभन्दा अगाडि नाममा अलिकति जान्छु म, इन्ट्रेस्टिङ लाग्यो मलाई, जसरी हामीले अफ एयरमा कुराकानी गरिरहेको थियौँ।
हजुर हजुर।
अल्मोडाको अर्थ के हुँदो रहेछ?
अल्मोडा चाहिँ बुवाले राख्नुभएको हो। अनि बुवा उहाँ चाहिँ एकदम पेट्रियोटिक हुनुहुन्छ क्या नेचर। अनि सुगौली सन्धिभन्दा अगाडि नेपालको पश्चिमको बोर्डर चाहिँ अल्मोडा हो। अनि यता पूर्वमा चाहिँ सिक्किम र दार्जिलिङको उसमा छ रङ्गित भन्ने खोला हो क्या। अनि भाइको नाम रङ्गित, पूर्वको सिमाना, मेरो नाम चाहिँ अल्मोडा, पश्चिमको सिमाना।
ओहो, मिनिङफुल।
त्यो आधारमा चाहिँ उहाँले राख्नुभएको जस्तो लाग्यो मलाई चाहिँ।
अल्मोडा पुग्नु भएको छ तपाईँ?
अल्मोडा पुगेको छैन मैले, धेरै सुनेको छु यसको बारेमा। म पुगेको छैन, हिल स्टेसन हो भनेर सुनेको छु मैले। पुग्न अहिलेसम्म त्यति साथ दिएको छैन मलाई समयले।
भनौँ न, त्यहाँ नेपाली भाषीहरू हुनुहुन्छ र तपाईँको गीत पुग्यो, त्यहाँबाट बोलायो भने तपाईँको लागि।
मलाई अस्ति मेसेजहरू आउँछ कहिलेकाहीँ फेसबुकमा, मेसेन्जरहरूमा मेसेजहरू आउँछ। अनि उहाँको देहरादुनको मान्छेहरूले उता उत्तर प्रदेशको मान्छे जहाँ नेपाली भाषीहरू हुनुहुन्छ त्यहाँबाट उहाँबाट धेरै अप्रिसिएसन अनिखेर मेसेजहरू यहाँ पनि कार्यक्रम गर्न आउनु पऱ्यो।
हो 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 हो
अनि प्लस इन्डियन आर्मीमा थुप्रैजना हुनुहुँदो रहेछ कि यताबाट जानुभएको।
हो,
अनि त्यहाँ पनि हाम्रो सङ्गीतको प्रभाव छ। जस्तो मैले चाहिँ के बुझेँ भने जस्तो नेपाली चाहिँ अलमोस्ट लाइक 20 मिलियनको, 20 मिलियन टु 30 मिलियनको मार्केट हो भने त्यहाँ यत्तिकै बराबरका नेपाली भाषी साथीभाइहरू हुनुहुन्छ क्या, र यहाँको गीतहरू सुन्नुहुन्छ।
जसले नेपाली भाषा बोल्नुहुन्छ, नेपाली गीत सुन्नुहुन्छ।
गीत जसरी उताको गीत यता सुनिन्छ, यहाँको गीत पनि उत्तर प्रदेशदेखि लिएर यता दार्जिलिङतिर धेरै नै सुनिने गरेको रहेछ। अनि इभन रेडियो स्टेसनमा पनि बज्छ त्यो सायद हामीलाई एकदम।
भनेको इन्डियन रेडियो स्टेसन्समा बज्छ?
हजुर, त्यो खरसाङमा पनि नेपाली गीतहरू बज्छ।
हो हो, ए
अनि उता देहरादुनको स्टेसनहरूमा पनि नेपाली गीतहरू बज्ने गरेको छ। अब अहिले झन् पछिल्लो ताका त अब यो नेपाली म्युजिकले अलिकति पिकअप लिएको छ। अलि यो नयाँ ढङ्गको म्युजिक आउन थालेपछि उतातिर पनि प्रभाव पारेको धेरै पाइन्छ।
हो हो, ए भनेपछि हाम्रो मार्केट हामीले जे सोचिरहेको छौँ त्योभन्दा खास ठुलो रहेछ।
त्योभन्दा अलि बढिरहेको छ। मलाई छक्क लाग्छ, उहाँ मेरो गीत सुन्नुभयो भन्नुहुन्छ, उहाँको बच्चा बच्चीहरू नाच्नुहुन्छ अरे, देहरादुनको कलेजहरूमा हाम्रो गीत बज्छ अरे भन्दाखेरि मलाई एकदमै खुसी लागेको थियो।
हो, त्यो त तपाईँलाई व्यक्तिगत रूपमा खुसी लाग्ने त भयो नै, सँगसँगै नेपाली म्युजिक नेपाली लिसनर्सहरूसँग पुगेको पनि त भयो नि,
हजुर हजुर हजुर। अनि त्यो हजुर, त्यो हजुरले भन्नुभएको त्यो हो। अनिखेर अनि मार्केट चाहिँ पछिल्लो ताकाभन्दा एकदमै बढेको चाहिँ मैले पाएँ।
बढ्यो।
अब जसरी मुभिजहरू चाहिँ मैले देखेको हिसाबले चाहिँ बाहिर जान्छ होइन, त्यसरी त्यो एरिया चाहिँ कभर नभएको हो कि भन्ने नेपाली मुभिजहरू यता आउँदैन, यताको हलहरूमा लाग्दैन भन्ने कुराहरू पनि मैले सुनेँ।
हो हो
तर गीत त अब अलमोस्ट इन्टरनेटले गर्दा जहाँ पनि अभाइलेबल छ नि त, अनि त्यहाँ चाहिँ एक्सेस पाइरहेको छ नेपाली म्युजिकले।
हो हो। सो तपाईँलाई कुनै दिन यदि कुरा आयो भने अल्मोडा पुग्नेको लागि तयार हुनुहुन्छ?
हजुर, म चाहिँ हजुर देहरादुनबाट कुरा आएको थियो, साथीहरूले पनि भन्छु, मेरो धेरैजना साथीहरू हुन्छ उताबाट पनि हुनुहुन्छ।
हो
अनिखेर उहाँबाट चाहिँ अब यता पनि कार्यक्रम गराउनु पऱ्यो भनेर भन्छ। तर पुरै कलाकारहरू गइरहनु हुन्छ, सिक्किम दार्जिलिङतिर गइराख्नु भएको छ।
हो, यता पूर्व त जानुहुन्छ, उता देहरादुनतिर चाहिँ हतपत्त जानुहुन्न?
हजुर, देहरादुन चाहिँ होइन गएको देखिन्छ, धेरैजना जानुहुन्छ।
हो
यहाँ अझै लोकदोरी फिल्डबाट चाहिँ पश्चिममा चाहिँ एकदमै खपत छ म्युजिकको चाहिँ।
हो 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 हो। भनेपछि अब त्यो दायरा पनि बढ्ने हो भने त नेपाली आर्टिस्टलाई झनै बढी ठाउँहरू बन्दै जाने भयो।
हजुर, Nepali artist, music, movie, entertainment इन्डस्ट्रीको लागि धेरै ठाउँ छ त्यहाँ।
असाध्यै राम्रो।
हजुर
अनि म्युजिकमा के भइरहेछ हिजो आज? तपाईँले हङ्गामा गरिदिइराख्नु भएको छ आफ्नो म्युजिकबाट।
हजुर।
मान्छे जति शान्त हुनुहुन्छ गीतले त्यति नै हङ्गामा मचाइरहेछ। कस्तो लागिरहेछ तपाईँलाई?
म्युजिक यो म आएदेखि 2-3 इयर्स चाहिँ एकदम स्ट्रगल भयो होइन। अनि इन्डस्ट्रीमा अब नयाँ किसिमको एउटा प्याटर्नले चलिरहेको थियो, एउटा ढाँचाले चलिरहेको थियो, त्यसमा अलिकति नयाँ कुरा गर्दाखेरि धेरै नै जस कम्प्रोमाइजेसहरू गर्नु पऱ्यो।
हो,
तर बिस्तारै बिस्तारै अब आफ्नो एउटा ढङ्गको म्युजिक गर्दा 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 अनि त्यो चाहिँ अहिले नै तपाईँकै तरिकाले गर्नुहोस्, तपाईँकै स्टाइलमा गर्नुहोस् भनेर चाहिँ अहिले जसले स्पोन्सर
एक किसिमबाट तपाईँको म्युजिक अब मेन स्ट्रिम म्युजिक बन्दै गइरहेछ भनौँ न।
मेन स्ट्रिम म्युजिक भयो, जसले म्युजिक प्रड्युस गर्नुहुन्छ, अब मुभिज भयो अथवा क्लाइन्ट्सहरू भयो, तपाईँको स्टाइलमा गर्नुहोस् भन्ने चाहिँ त्यो त्यति फ्लेक्सिबिलिटी पाएको छु। अनि त्यही भएर धेरै कम्प्रोमाइज गर्नु परेको छैन।
क्रिटिसिजम सबभन्दा हार्स क्रिटिसिजम के पाउनु भएको थियो अहिलेसम्म?
हार्स क्रिटिसिजम त धेरै आउँछ यस्तो फिल्डमा चाहिँ होइन। मैले यो फिल्डमा लाग्नुभएको अरू दाजुहरूसँग पनि अब फिल्म एक्टिङबाट, डिरेक्सनबाट, प्रोडक्सनबाट अनि इभन म्युजिकमा लागेको अरू दाइहरूसँग धेरै कुराकानी छ। यस्तो चाहिँ सबैको करियरमा चाहिँ काहीँ न काहीँ आउँदो रहेछ क्या। अनि कुनै कुराहरू चलेपछि झन् अब मेजर एक्सपोजर पायो मान्छेले अब भन्ने ठाउँ, अब कुनै चाहिँ एकदम पोजिटिभ क्रिटिसिजम हुन्छ, त्यो चाहिँ मैले चाहिँ यस्तो गर्दा त अझै राम्रो हुन्छ, यस्तो गर्दा अझै इम्प्रुभ हुन्छ भनेर चाहिँ त्यो चाहिँ मैले लिन्छु।
हो,
तर अब कतिवटा कुरा नेगेटिभ छ भने त्यो हिसाबले डिल गर्ने।
असाध्यै राम्रो। र धेरै लामो समय पनि भएको छैन हुन त, सुरुमै ठक्कर खाए पनि तपाईँ ठिक ठाउँमा आइपुग्नु भएको छ र अब त्यसैलाई सबैले एक्सेप्ट गरिसकेको अवस्था छ।
हजुर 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 हजुर। अहिले आएर चाहिँ निकै नै राम्रो रेस्पोन्स आउँछ उता मलाई सबै देश विदेशबाट पनि।
हो,
मलाई हिजो भर्खरै हाम्रो कतारको एउटा भाइसँग कुरा भएको थियो नि, उहाँले भन्नुभएको छ यहाँ पनि एकदमै राम्रो छ। इभन अब त्यहाँ चाहिँ कस्तो हुन्छ भने एउटा साउथ इन्डियन के अरे यो मूलका व्यक्तिहरू धेरै हुनुहुन्छ, अनि त्यहाँ नेपाली मूलका पनि पाकिस्तानी मूलका थुप्रै व्यक्तिहरू हुनुहुन्छ।
मुभिजहरू? ए
अनि त्यहाँ चाहिँ फुटबल म्याचहरू हुँदो रहेछ क्या।
ए
अन्त फुटबल म्याचहरू उनीहरू उहाँको आर्टिस्ट उहाँको गानाहरू उताको गाना बज्दो रहेछ, यता नेपालबाट चाहिँ मेरो गानाहरू मैले कालदाईसँग काम गरेको गानाहरू यिनीहरू बज्न थालेको रहेछ क्या।
ए हो
अनिखेर कति जस्तो साउथ इन्डियन साथीहरूले पनि हाम्रो गीतहरू गाइदिने, सँगैसँगै काम गर्दाखेरि ए तिमीहरू गीत यस्तो यस्तो राम्रो गीत हुँदो रहेछ भनेर सुन्ने।
हो, ए ए। अब त्यसो भए त यो त क्रस बोर्डर हुन थाल्यो अब।
यो बिस्तारै ब्रिज हुन थालेको छ यो।
हो है, हो, साह्रै राम्रो।
हजुर
अब यो काम फेरि म्युजिकले मात्रै गर्न सक्छ।
हजुर, म्युजिकको थ्रुबाट भइरहेछ। अब मुभी कतिको हदसम्म भइरहेछ त्यो थाहा छैन, किनकि मुभी अझै डायस्पोरा बेस छ क्या।
हो
हाम्रै नेपाली नै मूलका मान्छेहरूले हेर्नुहुन्छ अनि बाहिर चाहिँ क्रसओभर नभएको देखिन्छ। तर म्युजिक चाहिँ अब it has no language.
हो,
अनि त्यही भएर त्यो एउटा मार्केट देखेँ मैले। अनि अर्को चाहिँ के देखेँ भने एनआरएन मूलका जति पनि हुनुहुन्छ, जस्तो मेरो गीत गाउने अनि कभर गर्ने अनि मेसेजहरू आउने एनआरएन जो पहिलादेखि नै विदेश बस्नुभएको छ, तर उहाँको छोराछोरीहरूले हुन्छ, छोराछोरी हुनुहुन्छ नि, नयाँ जेनेरेसनहरूले उहाँहरूले सुनिराख्नु भएको छ।
एक्ज्याक्टली हो। तपाईँले कभर म्युजिकको कुरा गर्नुभयो नि होइन, कभर सङ्ग्सको। म केही बेरपछि तपाईँसँग कुराकानीको सुरुवात नै कभर सङ्ग्सको कुराबाट कुरा गर्छु।
हजुर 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 हजुर
अहिले तपाईँले गाउनुभएको एकदमै मन पराइएको गीत म सुनाउँछु सबभन्दा पहिला, त्यसपछि एउटा ब्रेक लिउँ।
हजुर
ब्रेकपछि फर्केर आउँदा म तपाईँसँग थप कुराकानी गर्छु।
हजुर।
आज मसँग अल्मोडा राणा उप्रेती स्टुडियोमा हुनुहुन्छ र उहाँ म्युजिक एरेन्जर, अब अहिले त सिङ्गर, पानी पर्यो असिना झऱ्यो, बच्चा बच्चाले गाउने गीत बनेको छ। आज मसँग उहाँ स्टुडियोमा हुनुहुन्छ, साँझ 6 बजेसम्म रहनुहुन्छ। म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा साँझ 6 बजेसम्म सुन्दै गर्नुहोला। अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। र आज मसँग स्टुडियोमा यदि सुरुबाटै तपाईँले कार्यक्रम सुन्दै आइराख्नु भएको छ भने त तपाईँलाई थाहा भयो, अल्मोडा राणा उप्रेती र उहाँको परिचय आजको टाइममा दिनु पर्दैन जस्तो लाग्छ। त्यही पनि यदि तपाईँले कबड्डी कबड्डी नेपाली फिल्म हेर्नु भएको छ भने लप्पन छप्पन उहाँकै हो। जालमा जुन कालीप्रसाद बास्कोटाको गीत निर जुन भाइरल भयो, यसका म्युजिक अरेन्जर्स अल्मोडा नै हो। पानी पर्यो असिना झऱ्यो अहिले बच्चा बच्चाले गाउने गीतको गायक अल्मोडा नै हो। आज उहाँ नै मसँग स्टुडियोमा हुनुहुन्छ र रेडियो कान्तिपुरमा उहाँको यो पहिलो अन्तर्वार्ता हो। कभर सङको तपाईँले कुराकानी गरिराख्नु भएको थियो नि, तपाईँले आफ्नो करियरमा 4-5वटा गीतको कभर गर्नुभयो,
हजुर हजुर हजुर, कभर पनि गरेँ अनि म्यासअप पनि गरेँ मैले।
तपाईँले म्यासअप पनि गर्नुभयो।
हजुर, दुईवटा भाषा अथवा दुईवटा स्टाइलको सङ्ग्सहरू म्यासअप पनि गरेँ।
हो हो हो, त्यसलाई खुब मन परायो मान्छेले, खुब मन परायो।
हजुर।
धेरै त होइन नि नम्बरमा 4-5वटा, तर तपाईँलाई म्युजिकको फ्रिटानिटीमा चिनाएकै त्यसैले हो।
अँ
भनेपछि काम धेरै गर्नुपर्ने पनि होइन रहेछ।
अनि त्यो पछाडि मेरो कन्सेप्ट चाहिँ के थियो भने अब how to bridge क्या म्युजिकलाई। मैले पहिलादेखि नै सोच्ने भनेको चाहिँ म्युजिकलाई कसरी वाइड बनाउने, कसरी ब्रिज गर्ने। जस्तो बाहिर बस्ने नेपाली नयाँ जेनेरेसनहरू प्रायः जसो बाइलिङ्गल अथवा मल्टिलिङ्गल हुनुहुन्छ क्या, नेपाली भाषा मात्रै बोलिँदैन।
हो
नेपाली भाषाहरू उहाँहरू बुवा आमाले बोल्ने भाषा अनि हाम्रो चाहिँ अर्को भाषा बुझिन्छ।
हो
अनि त्यो सपोज त्यो भाषाको गीत र हाम्रो भाषाको गीत म्यासअप गऱ्यो भने चाहिँ अझै स्कोप बढ्ने भयो भनेर त्यो सोचाइले चाहिँ गरेको। अनिखेर धेरै रुचाउनु हुँदो रहेछ यसरी पनि।
हो हो। तपाईँलाई सबभन्दा बढी एज माइलेज दिएको कुन चाहिँ गीतले हो?
सायद पानी परेले नै हो।
पानी पर्यो। यो त तपाईँको आफ्नै भइहाल्यो एक किसिमबाट, होइन?
पानी पऱ्यो। हजुर।
त्यो म्यासअप गर्दाखेरि
सबै म्यासअप गर्दाखेरि सबभन्दा अगाडि मैले म्यासअप गरेको थिएँ तिहारसँग भन्ने थियो, अक्षता अधिकारी बहिनीसँग मिलेर गरेको थिएँ मैले। त्यो झिलिमिली रातमा साथीभाइ साथमा आहे भन मेरा भाइ हो देउसी, यो गीत तिहारको टाइममा निकाल्थेँ। यसमा चाहिँ हामीले एउटा बिट बक्स आर्टिस्ट हुन्थ्यो रोलान्ड भन्ने फ्रान्सबाट, अनि अक्षता बहिनी भयो, अनि नवाज भयो, अनि ऊ भाइसँग कोलाबोरेट गरेर गरेको थियौँ कि। त्यसमा रेके गीतहरू, बब मार्लीको रेके गीत अनिखेर देउसी सबै फ्युज गरेर म्यासअप गरेको थियौँ। त्यसले चाहिँ धेरै नै ठाउँ दियो, माइलेज दियो।
माइलेज दियो है।
हजुर।
यो सब कहाँबाट आयो तपाईँको दिमागमा? यो ब्रटअप त्यसरी भयो कि तपाईँको आफ्नै सोच हो कि?
ए सायद यसको ओरिजिन चाहिँ के हुनुपर्छ भने म पहिलादेखि म्युजिक स्टुडेन्ट हो, अनि म केयुबाट मास्टर्स गरेँ हो। जस्तो लोचन दाई हामीबाट अगाडि पास आउट हुनुभएको हो।
हो
अनि त्यहाँ हुँदाखेरि थुप्रै साथीभाइहरूसँग भेट हुन्थ्यो क्या विभिन्न मुल्कमा। म इभन लन्डन पनि गएँ म्युजिक स्टडीको क्रममा, मैले मास्टर्स डिग्री मैले गरेँ म्युजिकमा। अनि त्यहाँ जाँदाखेरि चाहिँ एकदमै के अरे कस्मोपोलिटन इन्भाइरोमेन्ट भनिन्छ नि, विभिन्न मुल्कको क्या, ग्रिसका साथीहरू हुन्थ्यो, अरबका साथीहरू हुन्थ्यो, अनि अफ्रिकाका साथीहरू हुन्थ्यो।
हो हो हो।
अनि सबैको आफ्नो म्युजिकहरू, कल्चरल म्युजिकहरू, फोक म्युजिकहरू सुन्न पाएँ। अनि त्यसरी नै विभिन्न भाषाका गीतहरू सुनियो, विभिन्न तरिकाका गीतहरू सुनियो। त्यहाँबाट चाहिँ सायद सबै कुरालाई एउटैमा मिसाउँदाखेरि नेपाली म्युजिकमा पनि यो नयाँ साउन्डहरू ल्याउनु पाउँदाखेरि अझ नयाँ हुने हो कि, त्यो सायद त्यहाँबाट इन्सपिरेसन आएको थियो। अनि यसरी भेटघाट हुँदाखेरि नयाँ कामहरू गरियो।
त्यो एउटा कस्मोपोलिटन टच चाहिँ त्यहाँबाट आयो।
हजुर
अनि दुईटा डिफ्रेन्ट डिफ्रेन्ट जेनेरेसन्सको एउटै नेपाली भाषाकै गीत ल्याउने चाहिँ दुई वा फरक जेनेरेसनलाई ब्रिज गरौँ न भन्ने हिसाबबाट आयो, होइन?
हजुर हजुर। ब्रिज गर्नु भन्ने सर। हजुर, यो विषयमा हाम्रो प्रशान्त ताम्राकार दाइले इन्ट्रेस्टिङ कुरा गर्नुभएको थियो कि उहाँ हामी कफी खानु बसेका थियौँ।
मोडल मोडल
हजुर हजुर, प्रशान्त ताम्राकार दाइ चाहिँ हामी रेमन दाईको उता एटिकमा बसेका थियौँ।
एटिकमा
अनि दाजुले मलाई भन्नुभएको थियो कि अल्मोडा एउटा पहिला एउटा 90s, before 90s एउटा म्युजिक हुने गर्थ्यो जुन सबैले सुन्नुहुन्थ्यो, नेपालमा सबैतिर खपत हुन्थ्यो। त्यसपछि बिचमा चाहिँ यो एक किसिमको सिन आयो। अनि अहिले आएर अनिखेर यो नयाँ ट्रेन्ड, नयाँ अडियो, नयाँ साउन्डमा चाहिँ पुरानो म्युजिक आउँदाखेरि झन् मान्छेको पुरानो नोस्टाल्जिक फ्याक्टर पनि आयो।
आयो।
सबैले पुरानो गीत ए रिभाइभ भयो भनेर पनि सुन्नुभयो। अनि प्लस नयाँ जेनेरेसनले पनि ए पुरानो गीतहरू यस्तो यस्तो रहेछन् है भनेर चाहिँ चिन्ने मौका पाउनुभयो। अनि त्यसले गर्दा सायद अडियन्स बेस चाहिँ अझै ग्रो भइरहेको छ सायद।
त्यो देखिन्छ।
हजुर
तपाईँले कभर सङ सुरु गर्नुभयो, मेबी तपाईँको हातमा सबभन्दा सजिलो त्यही नै थियो होला, सायद त्यहाँबाट स्टार्ट गर्नुभयो होला।
हजुर हजुर
युट्युब फर फ्री, क्रिएटिभिटी आफूसँगै थियो, साथीभाइहरू आफूसँगै थिए।
हजुर हजुर।
अहिले तपाईँकै गीत संसारभरिबाट कभर गर्दा चाहिँ कस्तो लाग्छ?
अहिले मलाई इन्ट्रेस्टिङ लाग्छ। ए कतिले कभर गर्नुहुन्छ सोध्नुहुन्छ कि पहिला सोध्नुहुन्छ कसरी गर्दा हुन्छ, के गर्दा हुन्छ भनेर। मलाई चाहिँ त्यसमा केही पनि छैन। अनलेस कस्तो हुनुपर्छ, अब रिलिजसँगै क्र्यास हुने भयो भने चाहिँ अप्ठ्यारो हुन्छ होइन। जस्तो मैले कुनै सङ रिलिज गरेँ, रिलिज गर्ने बित्तिकै अरूले एकैछिनमा एक हप्तामै कभर भइदियो भने चाहिँ अप्ठ्यारो हुन्छ। एटलिस्ट सोधेर भाइ मलाई 2 विक्स जति यसलाई पनि ठाउँ देऊ न, त्यसपछि तपाईँहरूको हिसाबले गर्नुहोस् भन्दाखेरि चाहिँ दुवैले स्पेस पाउने भयो नि त आफ्नो हिसाबले।
होइन, त्यो जेन्युनली कसैले सोध्यो भने त यो भयो। अब म नसोधी पनि तपाईँको गीत कभर गरेर हालिदिन सक्छु नि, क्रेडिट चाहिँ दिएर।
क्रेडिट दिएर। हजुर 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 हजुर।
अब तपाईँले मलाई रोक्न त सक्नुहुन्न त्यस्तो केसमा।
त्यस्तो केसमा चाहिँ यो मोस्ट welcome, त्यसमा चाहिँ केही अप्ठ्यारो हुँदैन।
क्रिएटिभ मान्छेलाई के फेरि अर्को प्रडक्ट आइहाल्छ नि, होइन?
त्यस्तो कि मैले पनि कति म्यासअप कभरहरू गर्छु, तर ओरिजिनललाई एफेक्ट नहुने गरी।
ओके, आज अल्मोडा राणा उप्रेती मसँग हुनुहुन्छ। उहाँ चाहिँ म्युजिकमै हो, पानी पर्यो असिना झऱ्यो हिजो आज उहाँको असाध्यै चलेको गीत हो। र उहाँको कुराकानी सुन्दाखेरि चाहिँ जति पनि गीत उहाँको नाममा आजसम्म छ, यो त just tip of the iceberg जस्तो लाग्छ, पुरै बाँकी नै छ जस्तो लाग्छ तपाईँको होल करियर।
हजुर हजुर।
अर्को एउटा गीत सुनाउँछु म, त्यसपछि अर्को एउटा ब्रेकमा जान्छौँ हामी र फर्केर आउँदा साँझ 6 बजेसम्म आजका मेरा पाहुना अल्मोडा राणा उप्रेतीसँग कुराकानी गर्छु म। म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै गर्नु। रेडियो कान्तिपुर रेडियो राष्ट्रको अझै पनि सुनिराख्नु भएको छ म्युजिक लाउन्ज हो यो हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ म राजेश पाण्डेको साथमा। र आज म्युजिक लाउन्जमा मसँग म्युजिकको बारेमा कुराकानी गर्नलाई प्रोबेब्ली नेपाली म्युजिक फ्रेटर्निटीको लेटेस्ट हिट दिने मध्येको एकजना अल्मोडा राणा उप्रेती मसँग स्टुडियोमा हुनुहुन्छ। र पानी पर्यो असिना झऱ्यो दाइको रुमाल भाउजूलाई मन पर्यो जुन अहिले चलिराखेको गीत छ, यसका गायक र कालीप्रसाद बास्कोटाको करियरको दुईटा ब्लकबस्टर्स जालमा र निराका music arranger, Kabaddi Kabaddi movie successful मुभीको लपन छप्पन गीतका म्युजिक अरेन्जर,
छक्का पन्जा
छक्का पन्जा, यो प्रशस्त गीत गर्नुभएको छ तपाईँले।
थुप्रै छ हजुर। छक्का पन्जा भयो, जेरी भयो, उता अनमोलको ब्यानरहरू उताबाट उता त्यो पनि प्रोडक्सन हाम्रै ठाउँबाट हुन्छ।
होइन, तपाईँले यति धेरै काम गरिराख्नु भएको छ, यो त जस्ट मैले भने नि टिप अफ the iceberg जस्तो भइरहेको छ।
हजुर हजुर
तपाईँलाई आफूलाई पनि लाग्छ यो करियरको जस्ट सोकेस मात्र गरे हो मैले, होल हङ्गामा त बाँकी नै छ जस्तो लाग्छ तपाईँलाई?
हजुर। एकदम राम्रो यो हेड स्टार्ट हो। अनिखेर धेरैले यो नयाँ किसिमको एउटा टेस्ट रुचाइयो नि त। अब यसलाई अब अझ अझ थुप्रै कुराहरू गर्नु मिल्छ। अब ब्याक अफ my mind आइडियाजहरू छ, अब let's see कति वर्कआउट हुन्छ।
म्युजिक अरेन्जमेन्ट पनि तपाईँले कभर सँगसँगै स्टार्ट गर्नुभएको थियो, त्यो चाहिँ किन?
हजुर हजुर। किनकि अब यो मैले कभर्सहरू गर्दै गएपछि म्युजिक सिनमा भिज्दै गएपछि अनि थुप्रैले मलाई अप्रोच गर्नुभयो कि, किनकि के भइरहेको थियो भने मुभी एउटा ट्रान्जिसन फेजमा थियो।
हो,
त्यसरी मुभी एउटा जुन ढाँचा थियो त्यसबाट अलिकति परिवर्तन भइरहेको थियो, नयाँ किसिममा
भनौँ न लुटले बाटो निकालिदिइराखेको थियो।
निकालिदिइरहेको थियो, एउटा नयाँ किसिमले जुन नयाँ धार भनिन्छ नि त्यसरी गइरहेको थियो।
हो,
त्यो हिसाबले म्युजिकले पनि ब्यालेन्स आउट गर्दै त्यसलाई सुहाउने खालको म्युजिक गर्ने भन्ने यो एक किसिमको डिमान्ड थियो भनौँ न इन्डस्ट्रीमा चाहिँ। अनि त्यो किसिमले सायद मलाई अप्रोच गरेँ म्युजिकहरू अब नयाँ किसिमले गरौँ कि भनेर, सायद त्यो सँगै सँगै यो नयाँ दौरको चाहिँ सुरुवात भयो।
त्यो त त्यसको पिलरको रूपमा तपाईँ बस्नुभयो।
हजुर
यदि नेपाली गीत सङ्गीतको इतिहास लेखियो भने अबको केही समयपछि वा कहिले लेखिएछ भने त्यहाँ तपाईँको नाम यो पोइन्ट अफ टाइममा आएर ठ्याक्का हुनेवाला छ।
हजुर हजुर।
यदि
होपफुल्ली होप।
तपाईँले काम कन्टिन्यू गर्नुभयो भने।
हजुर हजुर
यदि तपाईँको म्युजिक अरेन्जमेन्ट नभइदिए भए जालमा र निरा यसरी भाइरल हुन सक्थ्यो तपाईँको विचारमा?
हजुर। अब it depends है। अब त्यो मैले यो नै भनेर ठोकुवा गरेर भन्नु मिल्दैन, तर मेरो भिजन तपाईँले बुझिहाल्नुभयो, मेरो कन्सेप्टहरू बुझिहाल्नु, म त्यसरी चाहिँ मैले गरेँ। सायद अब त्यसरी नगरेको भए त्योभन्दा अगाडि अरू गीत पनि भाइरललाई चाहिँ ऊ भन्न मिल्दैन, जस्तो एउटा नयाँ दौरको सुरुवात भनेर चाहिँ भन्नु मिल्दैन, किनकि ओभरअल पिरियड अफ टाइममा मैले कतिवटा डिस्कोग्राफी भन्छ, कतिवटा काम गरेँ, त्यसबाट चाहिँ भन्न मिल्छ कुन कतातिर ढल्किरहेछ म्युजिक।
होइन, तपाईँले जुन खालको म्युजिक दिइराख्नु भएको छ र तपाईँको कुराकानी सुन्दाखेरि अब यो त सुरुवात हो जस्तो खालको कुराकानी देखिन्छ, त्यो हिसाबबाट त यो सबै काउन्ट हुने देखियो।
हजुर हजुर हजुर।
अब
अब चाहिँ अब अरू काम पनि भइरहेछ। अब मैले के गरिरहेको छु भने अझै नयाँ नयाँ म्युजिसियन्सहरूलाई स्टुडियोमा बोलाउने, अनि भइसक्यो प्रायः धेरै लाइभ म्युजिसियन्सहरू छ, उहाँहरूलाई आफूले पनि कोलाबोरेट गर्ने के।
चलाउने
अब जस्तो यो नर्मल ट्रेन्ड के छ भने एउटा गीतमा एउटै सिङ्गरले गाउनुपर्छ भन्ने ट्रेन्ड छ। अब धेरै सिङ्गर राख्ने, कोरस राख्ने, अब जसरी हुन्छ कोलाबोरेट गर्दै गर्दै अझै स्कोप ठुलो देखिन्छ कि यो म्युजिकको। अनि not only artist मात्रै होइन, इभन साउन्ड इन्जिनियर्स भयो, प्राविधिक साथीहरूलाई पनि मैले इन्भाइट गर्छु स्टुडियोमा, उहाँहरूले नयाँ कुरा केही सेयर गर्नुहुन्छ, मैले पनि उहाँहरूलाई केही कुरा सेयर गर्छु। एउटा राम्रो माहौल बनिरहेको छ।
यो सब तपाईँले एम्युज गरेको कारणले गर्दाखेरि पनि पोसिबल भइरहेछ जस्तो लाग्छ मलाई।
हजुर
यदि अरू कुनै किसिमबाट तपाईँ आउनुभयो भए, तपाईँको ब्रटअप म्युजिकमा भए यो सोच सायद सम्भव नहुन पनि सक्थ्यो।
हजुर हजुर।
तपाईँलाई टेक्निकलिटी सबै नै थाहा भएको कारणले गर्दाखेरि पनि को कहाँ के छ तपाईँ जोडजाम गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर। सायद त्यो पनि एउटा चाहिँ त्यसले पनि एउटा मलाई ठाउँ दिएको, एउटा बाटो दिएको पढाइले।
ओके, जेनेरेसनलाई ब्रिज गर्ने काम तपाईँले गरिराख्नु भएको छ, त्यसपछि क्रस बोर्डर कामहरू पनि चलिरहेछ, त्यो चाहिँ तपाईँले इन्टेन्सनली नगरे पनि तपाईँको म्युजिकले गरिरहेछ, म्युजिकमा त्यो पावर हुन्छ।
हजुर हजुर हजुर।
नेपालको पुरानो म्युजिक वा म्युजिक इन्स्ट्रुमेन्टहरू त्यो स्टाइलहरू, त्यो सबैलाई पनि ल्याउने सोचिराख्नु भएको छ कि रिभाइभ नै गर्ने हिसाबबाट?
हजुर, यो काम अगाडि चाहिँ धेरैजना लोचन दाइले पनि गर्नुभएको, नेपाली पुरानो इन्स्ट्रुमेन्टहरू अरबाजोहरूलाई सिनमा ल्याउने होइन, त्यसलाई लाइफ दिने, किनकि त्यो अलमोस्ट एक्सट्रिम भएको इन्स्ट्रुमेन्टहरू उहाँलाई लोचन दाइले ल्याउनु पछि नाइट्स ब्यान्ड आयो।
हो हो, भइसकेको थियो।
नाइट्स ब्यान्डले एउटा फोक कल्चर थियो जुन अन्डरग्राउन्ड सिनबाट बिस्तारै बिस्तारै सुरु भयो।
हो।
अनि मेरो विचार चाहिँ के थियो भने त्यसको रिच चाहिँ लिमिटेड थियो, लिमिटेड व्यक्ति लिमिटेड कानमा पुगिरहेको थियो। त्यो कुरालाई अब जसरी हामीले पप मेन स्ट्रिममा ल्यायो भने जुन पपुलर म्युजिकको मार्केट छ, मुभी मार्केट, त्यो ल्यायो भने धेरै कानमा पुग्यो। अनि त्यो चाहिँ त्यो ल्याएपछि अझै स्कोप बढ्यो नि त इन्स्ट्रुमेन्टको स्टाइलको। अनि त्यो चाहिँ मेरो सोचाइ हो। हजुर
त्यही त, अब तपाईँको स्टाइल वा तपाईँको म्युजिक त धेरै मान्छेले सुन्ने भए, अल्मोडाले म्युजिक ल्याएको भन्न साथै ए सुन्नु न भनेर एकपल्ट सुन्ने भए, यस्तै बेलामा तपाईँले यदि त्यो कामहरूलाई पनि मिसाएर ल्याइदिन सक्नुभयो वा जसले काम गरिराख्नु भएको छ उहाँहरूसँग कोलाबोरेट गरेर यदि नयाँ काम केही गर्न सक्नुभयो भने त त्यसले झन् ठुलो काम गर्ने भयो।
हजुर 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 हजुर। अझै अब अझै छक्का पन्जामा चाहिँ जस्तो प्रायः जसो नेपाली गीतहरू आउँछ, त्यसमा चाहिँ डोमिनेन्टली नेपाली भाषाको मात्रै प्रयोग हुन्छ, किनकि लोकल ल्याङ्ग्वेजेसहरू पनि छ, त्यो भाषालाई पनि कोलाबोरेट गर्न सकिन्छ।
हो हो
अनि त्यो हिसाबले छक्का पन्जामा चाहिँ हामीले देखन चम्पा पश्चिमको भाषालाई अलिकति नेपालीकरण गरेर सबैले बुझ्ने हिसाबले त्यसरी गरेका, त्यो पनि it worked out.
हो
अनि अहिले छक्का पन्जा फेरिको पनि काम भइरहेछ अहिले। अनि त्यसरी नै अरू स्टाइल्सहरू जस्तो देउडा भयो, अरू थुप्रै स्टाइल्सहरूको धेरै नै छ।
हो
नेपालको म्युजिकल रेपर्टरी is really huge, केही डकुमेन्ट धेरै कम भएको छ, अनि त्यसमा चाहिँ काम भइरहेछ।
हो, Very good. आज मसँग अल्मोडा राणा उप्रेती हुनुहुन्छ। उहाँ गायक, म्युजिक अरेन्जर, म्युजिकको राम्रो सेन्स राख्नुहुन्छ, केयुबाट म्युजिकमा मास्टर्स गर्नुभएको छ र नेपाली म्युजिकमा उहाँको फ्युचर असाध्यै ब्राइट देखिन्छ। सँगसँगै उहाँकै कारणबाट नेपाली म्युजिकले पनि अर्को उचाइ लिएला भन्ने आशा हामी गर्न सक्छौँ। म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। अर्को एउटा गीत सुनाउँछु म, त्यसपछि ब्रेक र ब्रेकपछि फर्केर आउँदा लास्ट सेक्सन छोटो छ अब, त्यसमा हामी कुराकानी गर्छौँ उहाँको ओरिजिनल म्युजिकका बारेमा। ब्रेकपछि कुराकानी गर्छौँ, सुन्दै गर्नुहोला। अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। म राजेश पाण्डे र आज अल्मोडा राणा उप्रेती मसँग स्टुडियोमा हुनुहुन्छ। यो कुराकानी यदि सुरुदेखि नै सुन्दै आउनु भएको छ भने त यहाँहरूले थाहा पाइसक्नु भएको छ। पानी पर्यो असिना झर्योका गायक अल्मोडा राणा उप्रेती, कबड्डी कबड्डी, छक्का पन्जा लगायतका गीतहरूमा म्युजिक अरेन्ज गर्नुभयो उहाँले। कालीप्रसाद बास्कोटाको जालमा निरजु भाइरल भयो, त्यसका म्युजिक अरेन्जर हो उहाँ र काठमाडौँ युनिभर्सिटीबाट उहाँले म्युजिकमा मास्टर्स गर्नुभएको छ। म्युजिकमै 100% डेडिकेटेड भएर लागिराख्नु भएको छ। अहिलेसम्म हेर्दाखेरि नि म्युजिक अरेन्जरको हिसाबबाट तपाईँको करियर ग्राफ माथि पुगेको देखिन्छ, कम्पोजिसन्स र सिङ्गिङमा तपाईँले स्टार्ट गरेको जस्तो देखिन्छ, अनि कभर सङ्ग्सबाट तपाईँको आइडेन्टिटी बनेको जस्तो देखिन्छ। आफ्नो ओरिजिनल सङ्ग्सहरूको लागि के प्लान गरिराख्नु भएको छ तपाईँले?
खास मैले यो पानी पर्यो गर्नुको कारण, ओरिजिनल गीतहरू गर्नुको कारण मलाई रिच हुनुहुन्थ्यो कि मान्छेसँग, धेरै ब्याकग्राउन्डको मान्छेहरू, धेरै ठाउँको मान्छेहरू डाइरेक्ट कुराकानी गर्नुहुन्थ्यो, त्यहाँ जानुहुन्थ्यो, मलाई त्यहाँ गएर पर्फर्म गर्नुहुन्थ्यो, त्यहाँको फिडब्याकहरू लिने, त्यो मेरो इन्ट्रेस्ट थियो क्या पहिला। किन अब आर्टिस्ट अब जस्तो अरेन्जमेन्टले तपाईँलाई स्टुडियोभित्रै बसाउँछ नि त, स्टुडियो बसाउँछ, त्यहाँ अब जति जानकारी हुन्छ नेटको थ्रुबाट होला, अनि इन्टरेक्सनको थ्रुबाट हुँदैन क्या।
भनेको म्युजिक अरेन्जमेन्टले कम्पोजिसनले त्यहाँ पुर्याउँदैन थियो, बसाउँछ। हो हो
अनि I wanted to interact with people.
हो
मलाई अब जस्तो कलाकारहरू विभिन्न ठाउँहरू जानुहुन्छ, अनि त्यहाँको ब्याकग्राउन्ड बुझिन्छ, कतिवटा शैलीहरू छ।
हो
जस्तो म पश्चिममा पुगेँ, बुटोलमा पुगेँ, म जनकपुर जलेश्वरमा पुगेँ, जहाँ हाम्रो भाषाको गीत खपतै हुँदैन क्या, त्यहाँ सुनिँदै सुनिँदैन, त्यहाँ भोजपुरी चल्छ, मैथिली चल्छ।
हो
अनि त्यहाँ मैले बुझेँ त्यहाँ त हाम्रो रिच नै छैन, नेपाली मुभी नेपाली गीतको रिच नै छैन, त्यो हाम्रो कल्चरको रिच छैन, जुन चाहिँ सायद त्यो कहाँ पोलिटिक्समा पनि देखिन्छ क्या। किनकि यस्तो कल्चरल ब्यारियर छ कि धर्म एउटै हो, कतिवटा हाम्रो चाडपर्वहरू एउटै छ, जस्तो होलीसँगै अलमोस्ट एक दिनको ग्याप मनाइन्छ, तर भाषाको कारणले त्यहाँ हाम्रो गीतहरू पुग्दैन।
हो, छठ पुग्दैन।
अनि त्यो कारणले सायद पहाड मधेस भनेर यो भेदभाव पनि देखिन्छ। अनि यस्तो कुराहरूलाई कसरी ब्रिज गर्ने, त्यहाँ गएपछि बुझिन्छ नि त।
तपाईँ कन्सर्टको लागि जानुभएको थियो, त्यहाँ पनि बोलाइयो तपाईँलाई
प्रोग्रामको लागि म जनकपुर, जनेश्वर, अनिखेर अनि वीरगन्ज।
वीरगन्ज?
अनि त्यहाँ चाहिँ अब लगावे लुजबुली यो गीतहरू चल्छ। अनि ए यस्तो खालको गीतहरू पनि गर्नु मिल्ने रहेछ, जस्तो बाँके बर्दिया पूर्वमा एकदम फेमस गीत हो क्या, त्यो गीतले चाहिँ कति हदसम्म ब्रिज गरेको देखिन्छ क्या यो ग्याप पहाड र मधेसलाई। अनि यसरी म्युजिकले सबैलाई एउटा ठाउँमा ल्याउँछ भने अनि यस्तो इन्ट्रेस्टिङ फेनोमेना। यो चाहिँ टुरबाट बुझिन्छ, एउटा मान्छेको लाइभ इन्टरेक्सन बुझिन्छ, यो स्टुडियोभित्रबाट नबुझिने रहेछ कि यो कुराहरू।
हो।
अनि बाहिर गएँ, अनि बाहिर धेरै टुरहरूमा गएँ, अनि त्यहाँबाट बुझिँदा लाइभ इन्टरेक्सनबाट अब त्यहाँबाट चाहिँ मैले नयाँ बाटो पाएँ कि। अनि सायद त्यो नै त्यो समयको निड त्यो नै थियो।
ओके, क्रस बोर्डरको कुरा गरिरहेको थियौँ अहिले अघिसम्म हामीले, वा जेनेरेसन्स ग्याप गर्ने कुरा गरिरहेको थियौँ।
हजुर हजुर
अब अहिले आएर के देखियो भने हाम्रै देशभित्र एक खालको बोर्डर जस्तो खालको देखियो नि होइन, साइकोलोजिकल बोर्डर।
हजुर हजुर
सो त्यसलाई पनि ब्रिज गर्नको लागि के प्लान गर्नुभयो त्यसो भए?
हजुर, त्योबाट किन इन्स्ट्रुमेन्टबाट अथवा आर्टिस्ट कोलाबोरेट गरेर क्या जस्ट।
मानौ न जलेश्वरको अडियन्सले वा जनकपुरभित्र गाउँको अडियन्सले वा सिरा सप्तरीको अडियन्सले भित्रभित्र गाउँको जसले नेपाली भाषा बुझ्नुहुन्न, नेपाली नै हो उहाँहरू, जस्तो माथि शेर्पाले नबुझ्या जस्तो, उहाँहरूको लागि केही सोच्नुभयो तपाईँले त्यसो भए?
त्यसपछि त्यसमा चाहिँ हामीले के गर्न सकिन्छ भने मेरो सोचाइ मात्रै हो, किनकि स्टुडियोमा भित्र बस्दाखेरि यो कुराहरू धेरै थाहा नै पाइँदैन, थाहा नै हुँदैन कि किनकि लिमिटेड सर्कल हुन्छ, त्यतिमा मात्रै नयाँ कुराहरू गर्न सकिन्छ।
थाहा हुँदैन। हो।
जति मान्छे छ त्यसमा नेचर हुन्छ नि, मैले फर्स्ट डेदेखि कोलाबोरेट गरिरहेको छु कि खास, चाहे त्यो देउसिरे होस्, चाहे त्यो काली दाइसँग काम होस्, चाहे हर्कुलससँग काम होस्, चाहे मुभीसँग, I been collaborating with people, किनकि आफू एक्लैले त नयाँ कुरा गर्न सकिँदैन। अनि त्यही भएर त्यसको लागि इन्टरेक्सन चाहिन्छ, त्यसको लागि नयाँ मान्छे भेट्नुपर्छ, नयाँ ठाउँ नयाँ शैलीहरू थाहा पाउनु पर्ने हुन्छ। त्यही क्रममा म त्यहाँ पुगेँ। अनि त्यसरी हामीले आर्टिस्टहरू कोलाबोरेट गर्न सक्छौँ, किनकि भोजपुरको राम्रो राम्रो सिङ्गरहरू हुन्छ, इन्स्ट्रुमेन्टलिस्टहरू इन्स्ट्रुमेन्ट बजाउने हुन्छ। किन हामीले यहाँको एउटा गिटार बजाउने एउटा प्रिन्स भाइ भयो सारङ्गी बजाउने र उहाँको एउटा ढोलक बजाउने मान्छेले किन पोसिबिलिटी हामीले गर्न सक्छौँ।
हो हो
यसरी धेरै कुराहरू चाहिँ ब्रिज गर्न मिल्छ जस्तो लाग्छ है मलाई चाहिँ।
हो, त्यो दिमागमा चलिरहेछ।
त्यो दिमागमा मेरो ब्याक अफ माइन्ड त्यो चलिरहेको छ, सायद अब कुनै गीतमा अपर्च्युनिटी पाइयो भने त्यसरी गर्न मिल्छ र सायद यो पोजिटिभ कुराहरू यो युनाइट गर्छ लाग्छ है मान्छेलाई।
एक्ज्याक्टली, साह्रै राम्रो कुरा गर्नुभयो तपाईँले। हुन त कुराकानी गर्न मलाई आएको छैन।
किनकि यस्तो खालको काम नै भएको, यस्तो खालको कोलाबोरेटिभ एफर्ट नै खासै देखिँदैन।
हो, हामी त कस्तो भने
अनि किन एकदमै सपोज एउटै आइडेन्टिटी एउटै ग्रुपको मान्छेहरू धेरै देखिन्छ, एकदमै कस्तो समानुपातिक भनिन्छ नि, सबैतिरबाट मान्छेलाई समेटेर गरियो भने सायद यो यस्तो कुराहरू चाहिँ यस्तो ग्याप्सहरू चाहिँ आउँदैन होला।
तपाईँले एकदम डेप्थमा गएर कुराकानी गर्नुभयो।
यो धेरै सिरियस भयो क्या
होइन, ठिक छ, तर मिनिङफुल छ, मिनिङफुल छ, साह्रै राम्रो हो।
हजुर। अनि त्यस यस्तो कुराहरू खेल्छ नि माइन्डमा।
होइन, तपाईँको म्युजिकमा त्यो कुराको रिफ्लेक्सन आओस्, जुन अहिलेको तपाईँको सुरुवात छ, यो राम्रोसँग जाओस् र यसरी हिमाल पहाड तराई वा एउटा देश अर्को देशसँग जोड्ने, मान्छे मान्छे मान्छेलाई जोड्ने खालको म्युजिकहरू तपाईँको तर्फबाट आओस् र त्यसको प्रशस्त सम्भावना हामीले देखिराखेको छौँ।
हजुर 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 हजुर।
राम्रोसँग अगाडि बढ्नुहोस्। आज म्युजिक लाउन्जको लागि भनेर आइदिनु भयो, thank you. समय सकिन लाग्यो
ए हजुर, कति चाँडो सकेँ सोचेको हजुर।
यति छिटै, त्यही त।
Thank you so much.
Thank you, thank you so much. उहाँ हुनुहुन्थ्यो अल्मोडा राणा उप्रेती। आज उहाँसँग म्युजिक लाउन्जमा कुराकानी भयो र यहाँहरूले संसारभरिबाट सुनिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद।